नै म सुन, त्यो कम्पनी दर्ता
नभन्नु, तपाईँ देखाउनु, डकुमेन्ट देखाउनुहोस्। कम्पनीको कुरा भने काठमाडौँ महानगरपालिकाभित्र महानगरपालिकाले तपाईँलाई यो व्यवसाय यही ठाउँमा यसै गरी सञ्चालन गर्नको लागि दिएको कागज देखाउनुहोस्।
होइन, म त्यो कम्पनी दर्ता गरेको कागज
होइन, अरूतिर तपाईँ ट्विस्ट नगर्नुहोस्। तपाईँले दिएको समय सीमा पनि सकिसक्यो र पनि अब आज चाहिँ उहाँहरू आएर एक दिन अर्को दिने भनेर चाहिँ तपाईँले दिएको छ।
सकिसक्यो।
अब यो बिचमा तपाईँले आफ्नो सामान पल्ट्याउनुहोस् र ठाउँ खाली गरिदिनुहोस्। गर्नु भएन भने डोजर लिएर आएर महानगरपालिकाले तान्छ।
हामीले 7 दिन
देखाएर चाहिँ यो कानुन कार्यान्वयन गर्ने कुरामा हडल गर्न पाइएन, त्यो तपाईँको निजी समस्या।
यहाँ चाहिँ यो पहिलो कदम हो।
आजै पखाउ, म अहिले पकाइदिउँ, अहिले पकाइदिन्छु।
सक्नुहुन्छ, म त्यस्तो गर्नु होइन, त्यो त फेरि अटेर भन्नुहुन्छ।
हो ल, अहिले पकाइदिन्छु है। तिमीले यो अटेरो एउटा मान्छे हो, यसको म कुरा सुन्दिनँ, अटेरो हो।
म अटेर हुँदैन, म तपाईँ जस्तो डेमोक्रेट मान्छे हो दाइ।
होइन, उसको दर्तै छैन, दर्तै छैन यहाँ डेमोक्रेट।
उहाँको सूचना हामीले उहाँलाई दिएको डेडलाइन सकेको नि एक हप्ता भइसक्यो।
भइसक्यो।
उहाँ चाहिँ अटेरी गरेर बसिरहनु भएको छ।
अब यो बिचल्ली होला नि फेरि खसियाहरू।
10 गते निर्णय गर्नुभएको रहेछ, मलाई यहाँ आयो 20-21 गते आएको हो।
हामीले तपाईँलाई माइकिङै गरिसकेको छौँ। तपाईँको यहाँ अहिले जे गरिरहनु भएको छ, तपाईँको चाहिँ काहीँ कतै दर्ता महानगरपालिका तपाईँले चाहिँ महानगरपालिका काहीँ दर्ता गर्नुभएको छ?
यस्तो हो, सुन्नुहोस्, तपाईँहरूले माइकिङ गर्दाखेरि मेरो दर्ता छ छैन केही पनि थाहा थिएन। तपाईँहरूलाई भने नि,
महानगरपालिकाबाट स्वीकृति छ तपाईँलाई? यो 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 तपाईँले अहिले हामी जहाँ उभिरहेको छौँ यो एउटा चाहिँ तपाईँले एप्रुभल पाउनु भएको छ?
सुन्नु, मेरो कम्पनी यो व्यवसाय, सुन्नुहोस्, यो व्यवसाय यदि स्वीकृत छैन भने कलङ्कीमा खसी बजार प्राइभेट जग्गाभित्रै छ, त्यो दर्ता छ छैन तपाईँहरू जान्नुहोस्। टुकुचामा मुटुमा छ, तपाईँको बागबजारको मुटुमा खसी बजार छ। अब स्वीकृति भएर हो अथवा नभएर हो महानगरले जानुहोस् होइन।
यस्तो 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 तपाईँले अरू अरू कामको लागि अरूले गरेको कामलाई चाहिँ नजिर बनाएर तपाईँले मैले पनि गर्न पाउनुपर्छ भन्ने किसिमको कुरो चाहिँ त्यो अलि न्यायसङ्गत नहोला।
अब व्यवसाय
तपाईँले गरेको काम चाहिँ तपाईँ कानुन दायराभित्र हुनुहुन्छ कि हुनुहुन्न, कन्सर्निङ अथोरिटीबाट तपाईँले चाहिँ एप्रुभल पाउनु भएको छ कि छैन, त्यो मात्रै कुरा हो।
होइन, मैले त सुन्नु न, त्यो व्यतिथि छ मैले माने होइन, तर मैले यो यहाँ बस्नै पाउनुपर्छ, म चाहिँ कानुनी रूपले उ छु भन्न चाहिँ मैले खोजे होइन होइन। किनभने चाहिँ महानगरपालिका रेसिडेन्ट एरियाभित्र पाउँदैन भनेपछि अब लेखा छ के छ मैले हेरेको छैन। रेसिडेन्ट एरियाभित्र यस्तो स्टोर गर्न पनि पाउँदैन भन्ने लेखा छ छैन मैले चाहिँ पढाएको छैन। कि भू उपयोग नीति हेर्नुपर्छ अथवा के हेर्नुपर्छ त्यो चाहिँ मैले हेरेको छैन। तैपनि अब मैले त सोचेँ दर्ता गरेपछि पसल दर्ता छ, पसल दर्ता गरेपछि अहिलेसम्म काठमाडौँमा जिउँदो खसी ल्याएर मासु बेचिन्छ
होइन, पसल दर्ता भन्नाले यो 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 चाहिँ तपाईँको पसल भन्न मिलेन नि त यसलाई।
नै, स्टोर पसलमा त स्टोर त हुन्छ नि त।
अनि तपाईँको आउटलेट चाहिँ कहाँ छ त यहाँ? होइन, यो हेर्नुहोस्, अब तपाईँले आफ्नो हिसाबले चाहिँ व्याख्या गरेर हुँदैन होइन।
नै मैले सुन्नु न,
तपाईँलाई हामीले सम्मानजनक चाहिँ व्यवहार गरेकै छौँ।
नै असम्मानको सम्मान गर्नु भएको छैन भनेकै छैन होइन, किन आउनुभयो पनि भनेको छैन मैले, तर
तपाईँलाई हामीले हो, तपाईँलाई हामीले पर्याप्त समय पनि दिएको हो होइन, पर्याप्त समय पनि दिएको हो। अब त्यो समय सकिसकेपछि पनि यहाँले समय सकिसकेपछि त तपाईँले अब सम्बन्धित ठाउँमा गएर भन्नु पर्यो नि त।
समय चाहिँ पर्याप्त त
अब अहिले यहाँ जनप्रतिनिधिहरू आइरहनु भएको छ होइन, उहाँहरूसँग चाहिँ कुरा गर्नुहोस्। अब यो अहिले तपाईँले गरेको काम चाहिँ यो हाम्रो चाहिँ काठमाडौँ महानगरपालिकाको नीति भन्दा बाहिर छ होइन, त्यो कुरो तपाईँले पनि स्वीकार्नु भएको छ, यो राख्न पाइँदैन होइन। अब तपाईँलाई हामीले सूचना पनि दिइसकेका हो।
वास्तवमा नीति सुन्नुहोस् है, यो देशमा नीति बन्नुभन्दा अगाडि व्यवस्था चाहिँ हुनुपर्छ क्या।
यहाँ अहिले हाम्रो जनता
नीति बन्नुभन्दा अगाडि ल जिउँदो खसी भ्यालीभित्र छिरेपछि कहाँ राख्ने त
त्यो चाहिँ कहाँ राख्ने
त्यो होइन, त्यो व्यवस्था चाहिँ पहिला गरेर नीति बनाउने हो क्या वास्तवमा।
ठिक छ नि, तपाईँले चाहिँ कहाँ राख्ने भन्ने कुरो तपाईँहरू अहिलेसम्म दर्ताको प्रोसेसमा जानुभयो नि त।
अब अहिले म खोज्न जाँदाखेरि मलाई दुई चारवटा घर देख्ने बित्तिकै डर लाग्न थालेको छ, ठाउँ खाली ठाउँ देख्दा पनि मलाई डर लाग्न थाल्छ, किनभने दुईजनाले कम्प्लेन गरेको भरमा उठेर जानुपर्छ भनेपछि डर लाग्ने अवस्था पनि। तर व्यवस्था पहिला गर्नु पऱ्यो नि त वास्तवमा। महानगरपालिकाले यो सोच्नुपर्छ कि जिउँदो खसी कि भ्यालीभित्र छिर्नु दिनु भएन, छिर्नु दिइसकेपछि ल है तिमीहरूलाई कि यहाँ राख भन्नु पऱ्यो।
अनि तपाईँ मौखिक नहुने महानगरपालिकाबाट तपाईँले यो व्यवसाय गर्ने पाएको स्वीकृति पर्मिसन छ भने ल्याएर देखाउनुहोस् नि त।
ओ
पहिला यहाँ मुखले नभन्नु, तपाईँ देखाउनु, डकुमेन्ट देखाउनुहोस्।
नै म त्यो कम्पनी दर्ता
कम्पनीको कुरा भने काठमाडौँ महानगरपालिकाभित्र महानगरपालिकाले तपाईँलाई यो व्यवसाय यही ठाउँमा यसै गरी सञ्चालन गर्नको लागि दिएको कागज देखाउनुहोस्।
होइन, म त्यो कम्पनी दर्ता गरेको कागज
होइन, अरूतिर तपाईँ ट्विस्ट नगर्नुहोस्। मैले तपाईँलाई के भने, यही व्यवसाय यही ठाउँमा यसै गरी सञ्चालन गर्नको लागि काठमाडौँ महानगरपालिकाले दिएको स्वीकृतिको पत्र ल्याउनुहोस्, त्यो देखाउनुहोस् यहाँ हामीलाई।
अब वडामा मैले दर्ता सुन्नु नै, वडामा सुन्नु न, कम्पनी लगेर मैले वडामा दर्ता गरेँ होइन, कम्पनीको मैले विधान समेत लगेर वडामा दर्ता गरेँ नि त
तपाईँले कम्पनी खोल्दाखेरिको विषय अलग हो, तपाईँको यो व्यवसाय चाहिँ वडामा दर्ता भएको चाहिँ ल्याउनुहोस् न, त्यो चाहिँ डकुमेन्ट ल्याउनुहोस्।
मैले तत्काल गएर निवेदन त्यहाँ तिर्नुपर्ने पैसा म एक महिनाभित्र तिर्छु र तपाईँको निर्णयलाई म स्वागत गर्छु, म तत्कालै ठाउँ खोजेर म अन्त व्यवस्था गर्छु भनेर मैले भनिसकेपछि वास्ता नगरेको त भन्न मिलेन त्यो होइन।
होइन, तपाईँले भन्नु होइन, यस्तो तपाईँले भन्नु र गर्नु त फरक कुरा हो नि त।
मुखले राम राम बगलीमा छिर मैले गरेकै छैन होइन।
तपाईँले भन्नुभयो त अनि गर्न चाहिँ के त, गरे त यही त हो, खोइ त तपाईँ के पनि गर्नुभएको छैन।
हो तपाईँलाई आज आउँदा होइन, मैले त सुन्नु न, मैले त के भनेको छु भनेपछि यो ठाउँ अझै मैले कन्फर्म चाहिँ भएको छैन है। प्रगति के भएको छ भन्दाखेरि मैले कसैको कागज कि देखाउनु पऱ्यो, फलाना ठाउँमा लिएको छु र म यहाँ गर्दैछु भनेर देखाउनु पऱ्यो, त्यो देखाउनु सक्ने अवस्था छैन होइन। धेरै पर्दैन, यो 15 दिन 20 दिनभित्र म एक न एक ठाउँ।
होइन अब त्यो होइन, तपाईँले मागेको एक महिनामा चाहिँ हामीले दिएको समयमा चाहिँ तपाईँले एक महिना चाहिँ भन्नुभएको रहेछ वडामा होइन, वडाले चाहिँ त्यो दिन सकिँदैन भन्ने हिसाबले तपाईँको चाहिँ तपाईँले रिप्लाई के पनि पाउनु भएन वडाबाट।
हजुर हजुर, होइन त्यो त केही सुन्नुहोस्, रिप्लाई त उहाँले के भन्नु, म निवेदन दर्ता गरिदिन्छु भन्नुभयो, मतलब वडा अध्यक्षले नै है, फेरि निवेदन दर्ता ठिक छ दर्ता गर्छु भन्नुभयो, तर उहाँले 1 महिना 2 महिना मलाई चाहिँ केही भन्नु भएन है, 1 महिना अथवा 15 दिन मलाई केही भएन। मैले चाहिँ उहाँलाई के भने
तपाईँलाई हामीले दिएको त माइकिङै गरिदिएका छौँ, तपाईँहरूलाई हामीले आएर भेटेरै भनेका छौँ होइन। अब त्यो त्यस पछाडिको अरू तपसिलको कुराहरू नगरौँ न, तपाईँलाई हामीले भन्ने कुरो भनिसकेका छौँ।
नै भन्नुभयो, उहाँहरू तपाईँहरू आएर आफ्नो के गर्नुपर्छ व्यवस्था गर्नुहोस् भन्नुभयो नभने होइन, व्यवस्था त गर्नु पऱ्यो नि त। तत्कालै भन्ने बित्तिकै अब म कहाँ खसी छ सबै छ, पुरै ब्यारेकभित्र ठेक्का छ, त्यो उथल पुथल पार्न त मिल्दैन नि
अनि त्यो तपाईँको निजी समस्या देखाएर चाहिँ यो कानुन कार्यान्वयन गर्ने कुरामा हडल गर्न पाइएन, त्यो तपाईँको निजी समस्या।
होइन। यही कति भयो र मैले निवेदन दिएको त 20 गते होइन 20 गते मैले चिठी सुन्नु न, चिठी पाएको 20 गते, मैले 22 गतेतिर लगेर हो कि 23 गते दर्ता गरेको छु।
समय हामीले आएर भनेपछि तपाईँ जानुभयो, त्यसपछि तपाईँको समय सकिसकेपछि तपाईँलाई दिएको हामीले जुन समय सीमा छ त्यो समय सीमा सकिनुभन्दा अगाडि आउनु पऱ्यो नि।
अवैधानिक रूपमा बनाइएका टहराहरू भत्काइनुपर्छ र यस्ता किसिमका व्यवसायहरू यहाँभित्र गर्न दिनु हुँदैन भन्ने भनाइ छ नि त होइन। त्यही हिसाबले मैले हजुरलाई धेरैचोटि रिक्वेस्ट पनि गरेको थिएँ, जुन कुरा चाहिँ गरे बार बार ताकेता गर्दाखेरि पनि गर्नु हुँदैन भन्ने कुरा चाहिँ हजुरले त्यही बेला सोच्नु थियो। हजुरको तर्फबाट हजुर राइट हुनुहुन्छ, हजुर रङ हुनु न, एउटा व्यवसाय गरेर खानुपर्छ, व्यवसाय गर्न पाउनुपर्छ, तर त्यो पनि ठाउँ हुन्छ नि। प्रमाण मैले यहाँ अब भनौँ न कतिपय कुराहरू चाहिँ हामीले बिना प्रमाण बोल्ने कुरा पनि भएन, हामीसँग यहाँ प्रमाण पनि छ, मजाले तपाईँलाई चाहिँ रिटर्नमै दिएको छ क्या, मजाले रिटर्न होइन।
रिटर्नमै दिएको छ नि हामीले।
अब यो मितिहरू सबै भनिदिनुपर्छ, मैले परे चलेको कुरा हो होइन। अर्को अघि बर्खा सकिने बित्तिकै अर्को महिनाको जाडो होइन भइसक्यो, मैले कोअर्डिनेट गरेको, हजुरसँग कोअर्डिनेट गरेको 4 महिना भइसक्यो,
होइन, यो त धेरै भएको छैन, सुन्नुहोस् 2-3 महिना भयो मलाई 78 सालमा
मैले 4 महिनामा भयो, मैले कोअर्डिनेट गरेको हजुरसँग 4 महिना भयो।
होइन यहाँ माइकिङ गरेदेखि त्योभन्दा अगाडि त
ओडामा कुरा आएको थियो होइन,
मलाई जानकारी भएको यहाँ माइकिङ गरेदेखि हो है। फेरि वडामा कुरा छलफल भयो होला, सुन्नुहोस् त्योभन्दा अगाडि सुन्नुहोस् त्यो यता पूर्वती साइडमा बार्ने भनेर लेख्नु भएको थियो, मैले त्यो गरेँ।
होइन तपाईँलाई जानकारी त्यो भयो। ओडामा त्यो बेला नि मैले के भनेको थिएँ नि, दर्ता खै त भनेर सोधेको थिएँ नि त। हजुर हजुर
त्यो गरेपछि एक किसिमले टोल सुधार समितिबाट अवैध भन्ने कि अवैध भन्ने है, टोल सुधार समितिबाट ल गर र त राम्रोसँग गर भनेको हो कि होइन।
हजुर हो हो
अब अहिले आएर अब लगभग 1-1.5 2 महिना भयो होला, 4 महिना भएको छ मैले थाहा भएको है। माइकिङ गरेपछि मात्र मलाई जानकारी भएको कि यस्तो हुँदैछ भनेर जानकारी भएको।
माइकिङभन्दा अगाडि पनि त तपाईँले बोलाएको हो नि वडामा।
हो
माइकिङभन्दा अगाडि बोलाएको छैन,
बोलाउनु भएको थियो, बोलाएको थियो, बोलाउनु भएको
माइकिङ त माइकिङ
माइकिङ अगाडि बोलाउनु भएको छैन।
थियो, थियो थियो थियो।
त्यो
चिन्ता दर्ता भएर
दर्ता छ, दर्ता भएको त यता हाम्रो यति दर्ता छ, यति दर्ता छ हाम्रो, दर्ता भएर भर्खर त बनाएको यो त।
यो भाइ यसो तिमीले समस्या गरेर छोड्नु भाइ। अब 3 दिन म्याद दिएँ आज चौथो दिन होइन होइन त्यो मतलब त्यो तिमीले अब है सुन, तिमी ठाउँ तिम्रो कन्फर्म हुँदैन हुँदैन मलाई मतलब त्यो भएन है होइन होइन ल यो होइन पहिलो कदम होइन,
दाइ अलिकति समय दिनुपर्छ। अहिले ठाउँ अझै कन्फर्म भएको छैन होइन। तपाईँको निर्णय मैले स्वागत गरेको छु, मैले माने। तपाईँको पहिलो कदम हो यो यहाँ चाहिँ यो पहिलो कदम हो
ठाउँलाई चाहिँ नठडाउनु न।
आजै पठाउँ म अहिले पठाइदिउँ, अहिले पठाइदिन्छु हो ल अहिले पठाइदिन्छु है।
भन्नु सक्नुहुन्छ मलाई थाहा। त्यस्तो गर्नु होइन, त्यो त फेरि अटेर भन्नुहुन्छ।
तिमीले यो अटेर गरेर मान्छे हो, यसको म कुरा सुन्दिनँ, अटेर हो होइन, उसको दर्तै छैन, दर्तै छैन यहाँ।
म अटेर हुँदैन, म तपाईँ जस्तो डेमोक्रेट मान्छे हो दाइ
डेमोक्रेट भनेर यसो छ कि जनताले दुःख दिने डेमोक्रेट हुन्छ, डेमोक्रेट पनि दुःख दिने होइन।
होइन। मैले गर्दा कसैलाई अन्याय नहोस् भन्ने खालको मान्छे हो म पनि
अन्याय तिमीलाई भएको छैन, तिमीले खसी काट्ने मान्छे, तिमीले खसीलाई काट्दिनौ भने अन्याय गर्नु हुन्छ, काट्दैनौ मलाई नमार भन्छ नि उसले, तिमी मार्छौ कि मार्दैनौ, मारेर बेच्छौ, तिमी डेमोक्रेट त्यसरी हुँदैन कि।
होइन। त्यो आफ्नो पाटो छ, त्यो आफ्नो पाटो हो।
यहाँ सुन, यहाँ सुन, मेरो कुरा सुन, यो मैले अस्ति पनि तिमीलाई तिम्रो 30 दिने हो, यहाँ सुन हुँदैन भनेको थिएँ।
भन्नुभयो, मैले मलाई केही समय चाहिन्छ भनेर मैले निवेदन पनि दिएँ।
यो खोलाको कारणले हामी ढिलो भए मात्रै हो, किन गरौँ भनेर तिमीलाई डर भएन।
हो
हिजो पनि त्यो चाउचोकमा, यहाँ सुन, चाउचोकमा हिजो त्यही अवस्था भएको छ।
होइन म
यो 3 दिन म्याथ उहाँहरू सबै राखेर दिएँ है, ती 3 दिन यहाँ सुन, अब यहाँ सुन, प्रशस्त भयो, पुग्दैन त।
3 दिन त कहाँ होइन, 3 दिन पुग्दैन भाइ, पुग्दैन क्या
बुधबार तपाईँको डेडलाइन बुधबार हो, बिहिबार डोजर चल्छ यहाँ।
अब यो बुधबार डोजो छ है, अब आजै भत्काउनु हो, आइसकेको छ, तिमीले मान्दैनौ अहिले म भत्काउँछु है, अहिले मान्दैनौ त अहिले भत्काउँछु ल, अब लामो कुरा छैन है सर।
3 दिन। सुन्नु न,
बुझ्नु नि, उहाँले पर्याप्त समय दिएको छौँ, यसले असुविधा पनि भएको छ। अहिले हाम्रो यहाँबाट सुरु हुँदैछ कि, अब यहाँ अहिले भत्काउँछौँ, रुद्रसम्म जाँदैछौँ, त्यहाँ ठुलो ठुलो ठाउँमा छ कि यो यस्तो चिज अटेर गर्ने। अब उहाँले जहिले पनि भनिरहेको छ कि अब खसी काट्नेलाई त म काट्दिनँ भनेर चाहिँ नकाट भने नकाटे चाहिँ उहाँ डेमोक्रेट हो होइन, नभए चाहिँ यो चाहिँ खसी काट्न आएको होइन।
त्यो त त्यो व्यवसायको अर्को पाटो हो त, त्यसलाई त्यसमा दाँच्नु हुँदैन,
यो कारणले यो पुरै अव्यवस्थित छ है, अव्यवस्थित छ यहाँ। अरू पनि यहाँ भत्किने सम्भावना छ।
अवश्य छ। त्यही भएर मैले पहिलो कदम भन्नको कारण त्यही हो।
अब त्यस कारण पहिलो कदम होइन, यो चाहिँ तपाईँलाई 3 वर्ष अगाडि नै गर्ने। म चाहिँ किनभने सामुदायिक हित सेवा समितिको अध्यक्ष हैसियतले तपाईँलाई बारम्बार यो असुविधा तपाईँ आफ्नो व्यवस्था गर्नुहोस् है भनेको थिएँ। त्योभन्दा सिधै भाडातिर बसेको मान्छे तपाईँ है, उहाँ दसौँ लाख कर तिर्नु बाँकी छ यहाँ, 1 लाख त यकिन भएको नै छ, त्यो पनि तिरेको छैन है। यो यसको चाहिँ व्यवसाय कर, बहाल कर के पनि तिरेको छैन।
होइन त्यो त मैले एक महिनाभित्र।
10, 3, 4, 5 वर्षदेखि नतिर्ने यति अब उहाँ डेमोक्रेट पैसा नतिर्ने, गर्भाल गर्नु, त्यो दर्ता उहाँ गर्ने, यहाँ खोल्ने। अब त्यस कारण धेरै कुराहरू तपाईँको कारबाहीमा छ भाइ। मैले अस्ति भने समयमा गर्नुहोस्, हट्नुहोस्, व्यवस्थित गर्नुहोस्।
नभए तपाईँलाई सबै कुराहरू तपाईँलाई लाग्छ भनेको छु है।
होइन, त्यो तिर्नुपर्ने कर त मैले
त्यसै उहाँले धेरै कुराहरू गर्नुभयो। अब तिर्नुपर्ने गर्नु हुन्छ, तिर्नुपर्ने समयमा नतिर्ने अनि त्यो होइन, यहाँ तिरेर पनि पाएन कि तिर्नु अगाडि नियमपूर्वक आएर तिर्नुपर्नेमा नियम विपरीत म तिर्छु भन्ने हुन्छ।
होइन तिर्नु पर्ने त म तिर्छु, म रेडी छु। म एक महिनाभित्र यहाँ हटाए पनि तिर्छु, नहटाए पनि तिर्छु दाइ। एक महिनाभित्र हटाएर पनि तिर्छु, नहटाए पनि तिर्नुपर्ने, म तिर्नेमा दुःख होइन मलाई।
हामी फाइन लिनुवाला छैन कि, हामी सकेसम्म यो चाहिँ के भन्छ यसलाई नकारात्मक कर लिनुवाला होइन, हामी सकारात्मक कर लिनुपर्छ कि। जायज जनतालाई दुःख लिएर हेर्नुहोस्, नकारात्मक कर लिएर तपाईँ पैसा तिर्दैमा सबै तपाईँलाई जनताले दुःख दिने, यहाँ के भट्टीपट्टि खोलिदिउँ ठिक हुन्छ, क्यासिनो खोलिदिउँ। त्यस कारण यो ठाउँमा के काम गर्नुपर्छ आफूले बुझ्नु पऱ्यो। त मेरो साथी निर्णय गरेर यो होइन, हाम्रो आयोजन गरेर प्रोत्साहित भएर अब यसमा सबै नै हामीले पहिला एकचोटि यसलाई स्मार्ट टोल कसैको जग्गा नपर्ने होस्, जग्गा पर्नेलाई हामी फिर्ता दिन्छौँ, तर बाटो नभएको ठाउँलाई अब कति दिने के दिने, खुला स्थान बढी राख्न खोज्छौँ हामी। त्यसमा स्मार्टमा चाहिने चाहिँ मतलब कि अब खुला क्षेत्रहरू चाहियो कि भुइँचालो आउँदा कहाँ भन्ने, हामी चाहिँ यहाँ खुला क्षेत्र गरेर घर बनाउँदैनौँ है, घर बनाउँदैनौँ, तर त्यो ठाउँमा खुल्ला राख्छौँ। खुला राख्ने ठाउँमा चाहिँ अब भोलि भुइँचालो आउँदा बस्नुपर्ने पार्क, अपाङ्ग मैत्री धेरै कुरा छ नि आवश्यकता। अब घरै घरको भयो, कङ्क्रिट जङ्गल भयो, त्यसलाई चाहिँ रोक्नलाई पनि यो खुला क्षेत्रलाई चाहिँ अहिले सार्वजनिक क्षेत्र जति छ हामीले नीतिगत के छ भने अहिले कोभिड नीति कृषि क्षेत्र हो, कृषि क्षेत्र छैन अब गैर कृषि क्षेत्र भएपछि काठमाडौँ। त्यस कारण कृषि क्षेत्र नभए पनि खुला क्षेत्र त हुनु पर्ने नि। कति घरलाई कति खुला क्षेत्र चाहिने भन्ने आवश्यकता छ, त्यसलाई गर्नलाई अब हामीले कति अधिक किन्न सक्ने अवस्था छैन होइन, करोडौँ आनाको हुन लागिसक्यो। त्यसकारण यो भएको जग्गाहरू चाहिँ बचाउँदाखेरि पनि धेरै उपयोग होला भन्ने सोचेर यो गरे हो।
हो, यो पनि खोला उकासमै हो। त्यो चाहिँ नि 2 वर्षमा नै बनेर मालपोतले कार्यालय सञ्चालन भयो।
सञ्चालन भएको धेरै भइसक्यो।
अब यहाँ चाहिँ नि अब विविध कारण के के होला, अहिले पनि के अरे उसले भवन विभागको इन्जिनियरहरू यो बुझ्न मान्दैन होइन। मालपोतको इन्जिनियर के त्यो बनाउने इन्जिनियर के भन्छ भने मेरो के अरे चाहिँ क्षतिपूर्ति दिएपछि मात्रै म बुझाउने प्रोसेसमा जान्छु भन्छ। अब ढिला भयो, उसको त त्यही हो नि, उसले बढाउँदै गएर गर्ने हो है।
ढिलो भयो।
अब मालपोतलाई हामीले पटक पटक भनेका छौँ, वडाध्यक्षज्यू त धेरैचोटि गइसक्नु भएको छ मालपोतलाई, तपाईँहरू आफ्नो बिल्डिङमा जानुहोस्, भोलि जे गर्नुपर्छ त्यहाँको प्रोसेस गर्दै गरौँला, अहिले जानुहोस् भनेर भन्नुभएको छ। तर के भने उनीहरूले यता आउने कोसिस पनि गरेका छैन, ठेकेदारले बुझाउने कोसिस पनि गरेका छैन।